नमस्कार, कायाकल्प टेलिभिजनको फेसबुक चर्चामा आज हामी विराटनगरको चिरपरिचित भेज रेस्टुरेन्ट नाङ्लोमा आइपुगेका छौँ। र नाङ्लोको कुरा गर्नुपर्दाखेरि चाहिँ नाङ्लोले 3 वर्ष अगाडि एउटा अप्रिय घटना भोग्नु परेको थियो। आज हामी यही विषयमा रहेर युवा व्यवसायी ईश्वर बास्कोटासँग कुरा गर्नेछौँ। स्वागत गरौँ ईश्वर बास्कोटा सर फेसबुक चर्चामा।
हजुर, धन्यवाद।
अब कुरै सुरु गर्नुपर्दाखेरि मैले जहाँसम्म लाग्छ 3 वर्ष अगाडि चाहिँ नाङ्लो रेस्टुरेन्टले आगजनीको चाहिँ एउटा घटना, दुःखद घटना सहनु परेको थियो। त्यो बारेमा चाहिँ त्यसपछिबाट चाहिँ हजुर कसरी चाहिँ पिकअप लिनुभयो त, यो बारेमा पनि अलिकति खुलाइदिनु न।
अब यस्तो हुन्छ, अब हजुरलाई चुनौती आइ नै रहन्छ होइन, कसैलाई कस्तो खालको कसैलाई कस्तो खालको चुनौती आइरहन्छ। छोरा मान्छे चाहिँ अब सङ्घर्ष नै गरेर अगाडि बढ्दाखेरि चाहिँ अनि अलिकति छोरा मान्छेको पनि हुन्छ भन्ने चाहिँ एउटा सुनेको थिएँ। लड्दै पढ्दै लड्दै पढ्दै सङ्घर्ष गर्दै अगाडि बढ्दै जुत्दै अगाडि बढ्दै जति गरिन्छ त्यति छोरा मान्छेलाई च्यालेन्जिङ पनि आउँछ र त्यो च्यालेन्जिङलाई हजुरले फेस गर्दै अगाडि बढिसकेपछि त्यसको स्वाद पनि बेग्लै मजा आउँछ। र मलाई चाहिँ के थियो भने पहिलेदेखि सानोदेखि नै कुनै कुनै कुरा भइसक्यो, अब गेम पनि म मार्सल आर्ट अब खेलाडी पनि हो होइन, नेसनल प्लेयर पनि हो। अब तपाईँको कस्तो हुन्छ भने गेममा पनि कस्तो हुन्छ भने हारिसक्यो, हारिसकेपछि ला मैले हारेँ भन्ने फिल होइन क्या, मैले हारेँ अब नेक्स्ट टाइम त मैले जित्नुपर्छ भनेर म फेरि ट्रेनिङमा लाग्थेँ क्या, फेरि ट्रेनिङमा लाग्थेँ। मैले एकचोटि ट्रेनिङ गरेँ हारेँ, दोस्रोचोटि हारेँ, तेस्रोचोटि हारेँ, पाँच लगभग मैले सातौँ आठौँचोटि गेम खेल्दाखेरि मैले कुनै पनि पदक जितिनँ। ल लास्टमा गएर मैले आफ्नो हात पनि भाँचेँ।
ए
र त्यसपछि मलाई के भयो भने मेरो यो केही मलाई पुगेन, मेरो ट्रेनिङ पुगेन अथवा मेरो सङ्घर्ष पुगेन, अलिकति मेरो लडाइँ पुगेन, मैले अझै बढी मिहिनेत गर्नुपर्छ भनेर चाहिँ फिल आएर मैले त्यसपछि हजुरको गेम खेलेको। त्यो गेमपछि मैले सधैँ गोल्ड मेडल जितेँ।
खेलाडी हुँदाहुँदै अब खेलप्रतिको प्रेम हुँदाहुँदै पनि हजुर चाहिँ यो रेस्टुरेन्ट व्यवसायमा चाहिँ कसरी आइपुग्नु भयो त?
यस्तो छ, अब खेलाडी भनेको त तपाईँको एउटा सानोमा बाबाआमाले खेलतिर लगाइदिए, त्यतिखेर के हो खेल भन्ने कुरा पनि हामीले बुझेको थिएन। हामी खेल्दै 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 गयौँ। पछि खेल भनेको चाहिँ के छ भने एउटा स्वास्थ्यको लागि खेलकुद, आत्मरक्षाको लागि खेलकुद भन्ने त्यो भिजनले हामी हिँड्दै हिँड्दै गइयो, खेल्दै खेल्दै गइयो होइन। खेललाई त एउटा छुट्टै पाटो, त्यसलाई पनि म अब अगाडि बढ्न सक्थेँ, तर हाम्रो नेपालमा अब त्यो तरिकाको सेवा सुविधा नभएकोले गर्दाखेरि मैले खेल पाटो छोडेर हजुरलाई पहिला त म हजुरको स्कुल पेसातिर लागेको थिएँ, अनि स्कुल पछि चाहिँ मैले यो रेस्टुरेन्ट पेसा रोजेँ। किनभने अब स्कुल बिस्तारै बिस्तारै स्कुलहरूको पनि लेभल अलिकति खस्किँदै आएको थियो। अनि विराटनगरमा अब तपाईँलाई के छ भने जहाँ गए पनि माछा मासु भेज ननभेज भेज ननभेज भन्ने पुरै मिसकट रेस्टुरेन्ट क्या, अनि प्योर भेज रेस्टुरेन्ट चाहिँ विराटनगरमा हजुरको थिएन।
हजुर, थिएन।
अब एक दुईवटा मिठाई पसलहरू थिए होइन, तर प्योर भेज रेस्टुरेन्ट चाहिँ तपाईँको थिएन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई एउटा भेज रेस्टुरेन्ट खोल्न चाहिँ एकदम मन थियो। अनि मैले बिस्तारै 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 गर्दै खोलेँ।
हजुर
दोकान पनि राम्रै चल्दै थियो, 3-4 वर्ष मजाले चलाइयो, राम्रो भयो।
हजुर
तर अब भगवान्को कृपा होइन, कृपा भन्नु पर्यो या दैवी अब प्रकोप भन्नु पर्यो, आग लागि भयो।
हजुर। आग लागि चाहिँ विशेष के कारणले?
र
प्राविधिक त्रुटि चाहिँ
आग लागि चाहिँ अब स्टाफको अलिकति थोरै लापरवाही, अब ग्यासको पाइप लिकेज भयो, उसले ग्यासको सिलिन्डर हजुरलाई बन्द गरेन।
नेग्लिजेन्स। हजुर
अब बन्द नगरिसकेपछि त्यो ग्यास अलिकति बढ्यो। अब त्यतिखेर म पनि हजुरको बाहिर थिएँ, मेरा स्टाफहरू पनि भात खान गएका थिए। अनि स्टाफ थोरै स्टाफहरू आत्तिए, अब सबै लेडिज कर्मचारी जेन्ट्सहरू भात खान घर गएका थिए। अनि त्यो आत्तिएपछि तपाईँको त्यो निभाउने सकेन क्या कसैले। अनि म पनि ठ्याक्कै आगो लागिसकेपछि ठ्याक्कै म पनि आइपुगेँ। अब मेरो आँखाको अगाडि तपाईँको झलझल बलिराखेको छ क्या, बलिरहेको छ, हेरिरहेको छु, मेरा स्टाफहरू रोइरहेछन्, मेरो मिसेस पनि ती थिइन्, म मिसेस पनि बिचरा आँखाबाट आँसु झारिरहेका थिइन् होइन, बलिरहेको थियो, रुवाबासी थियो, सबैजना रोडमा।
सपनाहरू बलिरहेको थिए।
हजुरको एकदम गर्मी चैत के अरे हजुरको असारको बेला थियो, असारको बेलामा तप तप एकदम गर्मी थियो। मेरो मिसेसले तपाईँको चप्पल छोडेर ऊ आगो लाग्यो भनेर भागिन् र ऊ मेरो मिसेस रोइरहेको थिइन्, तर भोलिपल्ट हेर्दाखेरि मेरो मिसेसको खुट्टामा चाहिँ फोका थियो क्या हजुरका, त्यो पैदाललाई चाहिँ सबै तपाईँको घामले डढेर क्या, त्यो बाटोले, बाटोको राफले तातोले सबै फोका निस्केको थियो क्या। उसलाई त्यो चिन्ता यत्रो भयो, उसलाई त्यो पोलेको पनि फिल भएन। तर म पनि हेरिरहेको थिएँ, मलाई पनि पीडा भयो। तर मैले चाहिँ के सोचेँ भने अब यो सक्यो सक्यो, यसलाई बचाउनै सकिँदैन, यो बचाउन सकिँदैन, बचाउन सकिँदैन।
सकिँदैन हो। आग लागि मैले फेसबुकमा देखेको थिएँ।
अब यहाँ गएर त्यो भित्र गएर म आगो निभाउँछु, पानी ल्याउँछु, यो गर्छु भन्नु त बेवाकुफी हुन्छ भनेर मैले सर्लक्क यो मेरो अब हातबाट निस्क्यो, भगवान्को यही रहेछ मर्जी भनेर म हेरिराखेँ हेरिराखेँ हेरिराखेँ। लगभग 13-14 मिनट जतिमा नाङ्लो सक्यो, ठ्याक्कै नाङ्लो सक्यो, ठ्याक्कै दमकल पनि आयो।
ध्वस्तै भयो।
हजुरको अब त्यो 14-15 मिनटमा त आएको हो दमकल पनि बिचरा होइन, बाटो साटो गर्दै, तर नाङ्लो सकिसकेको थियो क्या। नाङ्लो सकियो, नाङ्लो सकेपछि मैले अब चिन्ता भएर पनि चिन्ता गरिनँ क्या। अनि मैले बुढीलाई अब अँगालो मार्दा चिन्ता नगर, जे कुरा हुने भइहाल्यो, अब फेरि हामी नयाँ सुरु गर्नुपर्छ। अब त्यतिखेरै सोचायो मैले भने अब यो सकियो, हाम्रो हातबाट निस्क्यो, अब यसमा बिसमत गरेर ला यस्तो ला उस्तो भनेर स्टाफलाई गाली गर्ने, स्टाफलाई तैँले केयरलेस गरिस् किन ग्यास निमाइनस् भनेर कराउने, यो बिसमात केही गर्नु हुँदैन, जे हुनु थियो भयो, अब नयाँ अझै राम्रो हुन्छ, यो केही हो राम्रो हुनको लागि नै केही भएको हो भनेर मैले बुढीलाई सम्झाएँ।
त्यतिखेर सोच आएको छ नयाँ।
तर बिचरा अब मन मान्दैन, रोए अरे स्टाफहरू होइन।
मान्दैन,
अब मलाई खुद नाङ्लो जलो भनेर मेरा रेगुलर कस्टमरहरू पनि थिए, उहाँहरू आउनुभयो, मलाई हेर्नुभयो, म हाँसिराखे नै थिएँ होइन, हाँसेर राम्रो नै थिएँ अब होइन, रुने कुरा भएन।
भएन।
तर उहाँहरू मेरो कस्टमर, मेरो अब शुभचिन्तकहरूको आँखामा चाहिँ आँसु थियो क्या, उहाँहरू साँच्चैकै रुनुभयो, तर म रोएको थिइनँ क्या।
त्यो दृश्य मैले हेरेको थिएँ।
म रुइनँ, किनभने अब भइसक्यो, नयाँ चालु गरौँ भनेर चाहिँ म हजुरको 2-3 दिन मैले ग्याप गरेँ।
त्यसपछि के भयो? जस्तो आगलागी भइसकेपछिका क्षणहरूमा त्यसपछि के भयो त? कसरी अब व्यवसाय सुरु गर्ने अथवा ध्वस्त भइसकेको अवस्था, खरानी त भइसक्यो, त्यसपछि चाहिँ कसरी पिकअप लिने भन्ने सोच भयो?
हो, अब यस्तो छ, हजुरको ध्वस्त भयो, ध्वस्त भइसकेपछि त्यो दिन राति म हजुरको निदाउन सकिनँ। म ठ्याक्कै हजुरको 3 बजे निदाएँ। त्यतिखेर म घर पुगेँ हजुरको राति 10:30-11 बजे होइन, घर पुगेँ। साथीभाइले मलाई होल्ड गरे, सम्झाए बुझाए होइन, सबैले ए टेन्सन नगर हामी छौँ यो छौँ, एउटा हौसला दिए। त्यसपछि म 11 बजीतिर घर पुगेँ। मेरो छोरी पनि सुतेको थिइनँ। अब मेरो छोरीले एउटा शब्द भने क्या, त्यतिखेर मेरो छोरी हजुरको 3.5-4 वर्षको थियो। उसले के भने, पापा हाम्रो नाङ्लोमा कसले आगो लगाइदियो भने क्या। त्यो उसलाई के फिल भएछ भने हाम्रो नाङ्लोमा कसै मान्छेले आगो लगाइदिएछ, पापा हाम्रो नाङ्लोमा कसले आगो लगाएको, किन आगो लगाइदियो भनेर बिचरा उसलाई चाहिँ मेरो बाउकोमा कसैले नोक्सानी गर्दैछ भन्ने फिल आएको थियो क्या।
आगो लागि।
अब त्यो सुन्दा चाहिँ मन कता कता अलिकति एउटा बच्चाले होइन नबुझेर अब कसरी आगो लाग्छ भन्ने पनि थाहा थिएन होइन।
त्यस्तो अवस्थामा बिमाहरूले केही हेर्ने अवस्था थियो?
त्यतिखेर बिमा त मैले गरेकै थिइनँ, बिमा थिएन मेरो।
ओके, होटलको बिमा गर्नुभएको छ।
हजुरको बिमा गर्ने कुरा चाहिँ हुँदै थियो। अब होटल सानो सानोबाट ठुलो भएको थियो, अब त्यो बिमाको लागि चाहिँ मैले प्लानिङ गर्छु भन्दै थिएँ।
हजुर।
ठ्याक्कै हजुरको त्यो हुने दिन, त्यसको 2-3 दिन अगाडि बिमा गराउने मेरो साथी पनि आएको थियो। मलाई मेरो साथी त्यो सन्तोष श्रेष्ठले गुरु बिमा गर्नु है भन्दै थियो, हुन्छ भने मैले उसलाई मान्छे पनि पठाइदिएको थियो। तर मैले चाहिँ के थियो भने असारको 28 गते, ठिक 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 असारको 28 गते आउनुभएको थियो। मैले भने अब यो 2-3 दिन किन गर्नु, साउनमा गरौँ, यो क्लोजिङमा किन गर्नु, साउन 2 गते आउनु गरौँ भने ठ्याक्कै हजुरको असार 31 गते आगो लाग्यो क्या।
ए, आर्थिक वर्षको अन्तिममा।
ठ्याक्कै आगो लाग्यो क्या, अचम्म। त्यो भगवान्को पनि मर्जी थिएन क्या। मैले इन्सुरेन्स गरेको भए त केही मैले पाउँथेँ राहत, तर भगवान्लाई के थियो भने यसलाई जिरे बनाऊ, यसलाई सकौँ, यसले फेरि सङ्घर्ष गरोस्, यो फेरि उठोस्, फेरि अगाडि बढोस् भनेर त्यो भगवान्को मर्जी हो। मैले भगवान्को इच्छालाई स्वीकार गरेर म चुनौतीलाई सामना गर्दै अनि म बिस्तारै बिस्तारै 2-4 दिनमा अलिकति रिकभर हुन थालेँ। अनि यहाँनिर अब गर्नुपर्छ, यो गर्नुपर्छ भनेर मैले सरसफाइहरू गर्न थालेँ। 2-4 5-7 दिनमै सरसफाइ गर्न थालेँ होइन। अनि त्यसपछि अब एउटा भनिन्छ नि, अब यही हो आगो लागेको ठाउँ यही हो, ए होइन यही ठाउँ आगो लागेको हो, मैले यिनै बनाएको।
आगलागी भएको त ठाउँ त अर्कै हो कि यही हो? ए, आग लागेको पनि ठाउँ यही हो? म चाहिँ अर्को जस्तो लागिरहेको। हजुर।
अनि त्यसको 5-7 दिनमा सफा सुग्घर गर्न थाल्यौँ सबैजना स्टाफहरू मिलेर होइन, सबैले सरसफाइ गरे। तर अब एउटा भनाइ छ नि त, अब बाबुआमा होइन, आमा भनेको महान हुन्छन्, अब यो त्यतिकै भनेको होइन क्या। मेरो मम्मीले के गर्नु भने अब यो बन्द गर्न 5-6 महिना लाग्छ, स्टाफहरू पनि 5-6 महिनामा कता जालान् के जालान्, बरु हामी पछाडि पछाडि चाहिँ मेरो गाई ग्वाली थियो क्या, त्यो गाई बस्ने ग्वालीमा मम्मीले सफा सुग्घर गरेर ल मोमो यहीँ चालु गर्नुपर्छ है भनेर मेरो आमाले मलाई हिम्मत दिनुभयो। मैले भने यस्तोमा के गर्नु है, गरौँ, 2 प्लेट भए पनि बिक्छ, 5 प्लेट भए पनि बिक्छ भनेर मम्मीले भन्नुभयो, गरौँ भन्नुभयो। अनि मैले मम्मीले सबै गरिदिनु भयो। मेरो त अलिकति मेन्टालिटी थिएन 2-4 दिनमा गर्ने। अनि त्यसपछि 2-4 दिनमा नभएपछि मैले चाहिँ मम्मीको के अरे कुरा मानेर हुन्छ नि भने मम्मीले सफा सुग्घर गरिवरी फेरि नयाँ भाँडाकुँडाहरू किनेर ल्याएर यताउति गरेर मम्मीले साधारण एउटा हुन्छ नि साधारण सुरुवात फेजमा फेरि कटेज जस्तो फेरि फेज गर्ने।
कटेज जस्तो भयो।
एउटा रुखको गाछी थियो हजुरको, त्यहाँ अब जे जस्तो भए पनि टेम्पोररी कुर्सी टेबलहरू राखेर मम्मीले चालु गर्नुभयो। त्यहाँ चालु गरियो, एउटा बोर्ड टाँसियो यहाँको नाङ्लो मोमो पछाडि छ भनेर। त्यहाँ मान्छेको क्रेज देखेपछि मलाई हजुरको चाहिँ म यो नाङ्लो ठिकै ठिकै बनाउने प्लानिङ थियो क्या। त्यो मान्छेको माया, मान्छेको विस माया, त्यो त्यस्तो त्यो हिलोमा गएर पनि मान्छेले खाइदिनु भयो क्या। अब बर्खाको सिजन थियो हजुरलाई होइन, असारमा आगो लागेको, साउन भदौतिर चालु गरिहाल्यो त्यहाँ पछाडि चाहिँ, त्यतिखेर बर्खै थियो क्या।
सहानुभूतिको हिसाबले।
त्यस्तो बर्खामा पनि ढुङ्गा राखेर मान्छेहरू टेकेर ओरेर गएर मेरो नाङ्लोको मोमो मिठो छ खाइदिनु भयो क्या। अनि मलाई के फिल भयो भने यस्तो ठाउँमा त मैले गर्दा मेरो चलो, मान्छेहरूले आएर खाइदिनु भने चाहिँ अब मैले अलिकति राम्रै गर्नुपर्छ, मैले सबैको माया पाएको छु, मैले अलिकति राम्रो गर्नु पऱ्यो, यसलाई अझै बढाएर अलिकति भेजलाई नै फोकस गरेर राम्रो गरौँ भनेर चाहिँ मेरो एकदम भित्रबाट आयो क्या। अनि त्यसपछि मैले रातारात रातारात 2, 4, 5 महिनामा मैले एकदम तन मन लागेर गरेँ।
डेकोरेटेड।
मलाई साथीभाइहरूले धेरै सहयोग गरे, मेरो अब भाइ दाजु आफन्त मेरो साथीभाइहरू होइन, अब उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। जस्तो अब सन्तोष श्रेष्ठ भयो, मनिष गुरुङ भयो, यी मेरा दुईवटा साथीहरूले चाहिँ मलाई जस हौसलाहरू प्रदान धेरै गरे, सपोर्ट धेरै गरे। यिनीहरूलाई चाहिँ अब म बिर्सिन सक्दिनँ होइन, आपतको बेलामा साथीभाइले सहयोग गरेका होइन, यो दुईवटा साथीभाइले मलाई धेरै गरेका छन्। अनि उनीहरूको हौसलाले पनि मलाई अलिकति हिम्मत पनि आयो। अनि मैले गर्दै गर्दै अब यतिको स्वरूप अहिले मैले सृजना गरेँ र अहिले सबैले मन पराउनु भएको छ। नाङ्लो भन्दै आउनुहुन्छ, खुसी छ, मिठो छ, राम्रो छ
बिराटनगरमा अहिले नाङ्लो भनेको चिरपरिचित रेस्टुरेन्ट हो भन्दा हुन्छ।
भन्छन् मान्छेले प्रायः सबैको मुखबाट। मैले त अहिलेसम्म अब हजुरलाई आफूले आफूले भनेको छुइनँ, तर मान्छेको चाहिँ भनाइअनुसार नाङ्लो राम्रो छ, ठिक छ, भेजको लागि राम्रो ठाउँ छ भन्ने चाहिँ एउटा भएको छ।
डेकोरेसनको हिसाबले पनि राम्रो छ, फोटो सोटो खिच्नु होइन।
डेकोरेसन मैले नेपाली टिपिकलपन अलिकति नामअनुसार त्यो दिएको छु। अब यस्तै यस्तै सङ्घर्ष गर्दै गर्दै अब यहाँ आएँ। यो पनि लगभग लगभग अब 3 वर्ष भयो भनौँ न, आगो लागेको पनि अब 3 वर्ष भइसक्यो।
यो एस्टाब्लिस भएको चाहिँ 3 वर्ष भयो।
अस्ति असारमा 3 वर्ष लाग्यो। अब यो सुरु भएको लगभग 2.5 वर्ष भनौँ न नयाँमा।
अहिले व्यापारको टर्नओभर मिल्छ के कस्तो राम्रो छ?
टर्नओभर भन्नाले चाहिँ यस्तो छ, अब स्टाफहरू 13-14 जना राखिएको छ, सबैलाई खर्च काटेर ब्याङ्कको ब्याज स्याज तिर्न ओर्न गरेर यसो घर चलाएको छ यो बिजनेस चाहिँ।
हजुर,
किनभने अब सन्तुष्ट, किन यसमा ऋण पनि लियो, अब ब्याङ्कबाट ऋण पनि उठाइएको छ, सहकारीबाट ऋण पनि उठाइएको छ होइन, साथीभाइसँग पनि ऋण लिएको छ।
सन्तुष्ट हुनुहुन्छ? हजुर हजुर
कमाउँदै तिर्दै कमाउँदै तिर्दै अहिले मेरो तिर्ने क्रम मात्रै भएको छ।
हजुर
त्यस्तो बचाउने सेभिङ तपाईँलाई एकदम अवधि त्यो छैन।
हजुर,
अब मलाई अझै 2-2.5 वर्ष गाह्रै छ। अब त्यसले चाहिँ 2-2.5 वर्षमा अझै म तिरिसक्छु ऋणहरू, अलिक हल्का हुन्छ भन्ने आश छ।
जस व्यापार चम्किएको छ, राम्रो भएको छ भन्ने बुझ्दा हुन्छ।
व्यापार राम्रै छ, अब यो राम्रोलाई राम्रै भन्नुपर्छ होइन, राम्रै छ व्यापार।
हस् त, यो व्यस्तताको बावजुद पनि हाम्रा युवा व्यवसायी भनौँ ईश्वरजीले चाहिँ यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यो बिराटनगरको यात्रालाई एकदम रोमाञ्चक अनि रमाइलो बनाइदिनु भएकोमा पनि यो सम्पूर्ण नाङ्लो परिवारलाई धन्यवाद। हामी भोलिको दिनहरूमा यसै गरी हजुरको प्रगति हुँदै जाओस् भन्ने शुभकामनाका साथ हामी चाहिँ कायाकल्प टिभीको यो फेसबुक चर्चाबाट अहिलेलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।